Hello everyone, good morning, welcome and welcome back to my channel again. This is me, Sujata Tamang. आज त हामी खोला जान आँटेको होइन, एक एकवटा पोका बोकेर। पानी छैन नि त घरमा, अनि हामी खोला जान आँटेको। खोला जाँदा आमा खोला गइकन आउँछु ल आमा। हँ? अब हामी गएको माइलाग्दो भएर हो, पोका बोकेर, एक एकवटा पोका बोकेर।
माया लाग्दो भएर अरे।
खोलामा चाहिँ पानी छ कि छैन, फ्लप हुन्छ होला है।
ल हामी अब यसो गइराखेको हाम्रो खोला भनेर हेर्नु मन लाग्यो कि, त्यही भएर हामी आज जोगी खोला, जोगी खोला कहाँ अरे?
हाम्रो खोला
दिन्छु ल म यो टिभी।
अङ्किता रातभरि रुएर हेरी हेर्नु आएको,
कुन चाहिँ खोला अरे? सुन न, हाम्रो खोलाको नाम के अरे?
रातभरि रुनु भन्छु।
14 फुटे।
अहिले चाहिँ हामी यहाँ आइपुग्यो। यसको नाम त के पो, छिपछिपे आइपुग्यो होइन।
5 फुटे त यहाँबाट जान्छ होइन?
5 फुटे हो, 5 फुटे जानु कि 14 फुटे?
5 फुटे।
हामी हँ?
5 फुटेमा पानी छ अरे नि त हौ।
अबे 5 फुटे त यस्तो गएर यस्तो पो जानुपर्छ त, अस्ति हामी गएको जग्गा।
उकालो पो हो त, यहाँबाट जान्छ होइन?
अँ, त्यही हो। होइन।
कहाँ जानु जानु भयो? एउटा यो
14 फुटे जाउँ त्यसो भए।
ल 14 फुटे जाउँ।
दुइटामा एउटा चुज गर्नु त।
ए, यो हो।
14 फुटे। तपाईँ
के?
ल्या।
चुज गर्नु न, दुइटामा एउटा चुज गर्नु।
ए
14 फुटे। ए उही 14 फुटे। कस्तो शान्ति छ है।
पर्यो।
तर यो हाम्रो यहाँ एरिया दामी छ नि।
अस्ति हामी यहाँनिर सिस्नु टिपेको यहाँ माथि।
कहाँनिर सिस्नो छ?
तर कति खाएर सक्यो, लाग्दैन अहिले।
जुत्ता लाग्दैन?
अब पानी पऱ्यो भने पुरा अब लुगा बेसी भएर पुरा कुम पो दुख्यो त मेरो त।
बुढी मलाई त नि जुत्ता
यहाँनिर चाहिँ मान्छे बसिरहेको रहेछ।
सुक्खा लुगाले सब कुम दुख्यो थाल्यो।
अब हामी पुगेर देखाउँछु।
सुक्खा।
हामी यहीँ आएको थिएँ होइन सिस्नु खोज्नु। यो चाहिँ मलाई पुरा मनपर्छ हौ, यति है राम्रो छ है।
सिस्नु ऊ देखाइदिइहाल न, सिस्नो सिस्नो देखाइदिइहाल।
यो चाहिँ ओखर बोटे हो। यो चाहिँ यो सिस्नु खाँदैन, अर्कै सिस्नु खान्छ।
अन्त कुन चाहिँ?
यो होइन, अर्को
यही त खान्छ त पत्ता।
यो खाँदैन हौ,
सानो सानो अर्को
ए अँ
यही खान्छ।
डार्क ग्रिन हुन्छ।
यो त ठुलो भएको होला हौ।
चिम्टीले चेपेर है।
यहाँबाट यस्तो गएको थिएँ।
मलाई डर लाग्छ हौ जुकाकै।
कहाँ आउँदैन।
हामी जोगी खोला आइपुग्यो होइन। जोगी खोलामा चाहिँ पानी छैन।
पुगेछ हामी जोगी खोला त। यहाँबाट फोटो खिच्नु पऱ्यो है।
खिचिहाल्नु त फुपूको। कस्तो बाँदरहरू हुन्छ यहाँ, बाङबुङ केही राख्नु दिँदैन हौ है मान्छेहरू त नि।
यो त म अस्ति आएको हो, म खिच्दिनँ ल।
यहाँनिर चाहिँ मान्छे जलाउने गर्छ।
मान्छे यहाँ जलाउँछ पर होइन?
यहीँ चाहिँ चलाउँछ त। उयो हामी छेत्रीहरूको चाहिँ यहाँ जलाउँछ अरे हौ।
कहाँ?
ए हो।
यहाँ छेत्री हामीहरूलाई चाहिँ यहाँ ल्याउँछ।
अँ
फुपू हामी अरे हो, छेत्रीहरूको यो अरे कि शेर्पाको उता कता अरे हो।
कहिलेदेखिको होला है? कहिलेदेखिको होला है?
पहिल्यैदेखिको हो नि अब, मलाई याद छैन। यहीँ चाहिँ रक क्लाइम्बिङ थियो तर फरेस्टले दिएन, निकालिदियो हामीलाई।
बिउरा है।
राम्रो थियो नि, कस्तो मजाको राम्रो हुँदै थियो, फरेस्टले दिएन।
कुन यो फरेस्टको हो?
अनि यहाँ हेर्नु न, के चाहिँ गर्नु खोजेको यो विचार, कस्तो रिस उठ्दो यहाँ हेर्नु त, कस्तो बाँदरहरू हुन्छ न,
बिचरा खै नाम पनि छैन रहेछ हाम्रो।
केही छैन नि, कस्तो बेहोरा तुरेको हुन्छ।
5 कि 14।
गाइस हेर्नुहोस् हाम्रो बाटो।
यो रोड पनि दामी छ।
यो होइन, यताबाट जान्छ होइन 14 फुटे।
5 फुटे चाहिँ यताबाट जान्छ हौ खासमा।
ए 5 फुटे।
उही त अनमोल दादा।
अब हेरौँ न कहाँ के छ। होइन त्यो मैला फ्याँक्ने बनाएको हो। अन्त मलाई चाहिँ भोक लाग्यो ल।
अस्ति तिमीहरूले खेलेको त्यो पिकनिक चाहिँ कहाँनिर हो?
माथि हो 5 फुटेमा। ए हामीले हिजो अस्ति न्यु इयरमा त्यो त पर हो नि उयसमा, के भन्छ त्यो नम्बुङमा।
बहिनीहरू नाचिरहेको थियो नि।
पहिला म फर्स्ट बिहा भएर आउँदाखेरि चाहिँ ऊ यहाँबाट माथि 5 फुटे गएको थिएँ। कल्याण दिदी हामी तपाईँ थियो थिएन त्यतिखेर।
मेडेमा जाँदैछ,
त्यहाँ पनि जानु त यहाँनिर
मजाको थियो। अब चाहिँ
मेडेमा जाने
होइन,
मेडेमा भन्दैछ है।
मेडेमा चाहिँ कहाँ जाने अरे?
तपाईँ यतै हुन्छ मेडेमा?
म मात्रै हुन्छु कि हुँदैन?
बस्नु न बस्नु न।
आउने साथी त मे फर्स्ट।
आया कुम दुख्यो है, मैले लुक अहिले आउँदाखेरि चाहिँ भिजेर कस्तो हुन्छ कि।
बरु ए एउटा पिकनिक मे डे बरु मे फर्स्टको।
सखर खण्डे हो यो, खण्डे खण्डे हो। के भन्नु यसको हुन्छ त सखरखण्डा खाँदा?
यो गाईले खान्छ होइन?
खाँदैन है
ए पारेर यो सक्खरखण्डे हो, यो खान्छ
हजुर, खाँदैन हामीले।
होइन हौ गाईले।
यसको उयो त खाँदा हुन्छ त फ्रुट।
हामीले कति खान्थ्यौँ पहिला, तर अहिले त खाँदैन।
यसको फ्रुट हुन्छ?
हुन्छ नि अन्त, सखरखण्डकै त उयो हो यो।
ल्या हो र, मलाई त
यो हो नि होइन, सखरखण्ड कि के हो गाइस, कमेन्ट गर्नुहोस् है।
एउटा होइन हौ, एउटा वहाँनिर डुवर्समा हुन्छ कि यस्तो घाँस, यस्तोलाई मेकार्ने भन्छ हो। अनि हामीले गाईलाई पनि दिन्छ त।
अन्त जग्गा अनुसार आफ्नो आफ्नो नाम हुँदैन अन्त है।
ए ए
सब चाहिँ हामी पुरा भोक लाग्यो,
अब चाहिँ हामी पुरा भोक लाग्यो होइन, पानी खान आँटेको।
तर करेन्ट खानु।
कामै नगरी भोक लाग्यो गाइस। अब हामी कहाँ जानु, पानी पनि छ कि छैन खोलामा?
जानु त जाँदैछु, अम्लिसो हेर न बिचरा मरिसक्यो त हौ बिचरा।
मलमटी अम्रिसम्म विचार मलमटी खोजेर चिल्लो भनेर गर्छ
यहाँ एउटा मात्रै हो, कुच्चो फलिरहेको छ
बिचरा। आ यी के हुन थाल्यो अहिले मलाई खुट्टा।
बिचरी।
अन्त अब के गर्नुपर्ने
यो चाहिँ हाम्रो जङ्गल हो भनिदिइहाल न, यो चाहिँ हाम्रो जङ्गल हो।
अन्त?
अन्त अरू दाउरा ल्याउने घाँस ल्याउने जङ्गल है। अरू त
मलमटी खोज्ने जङ्गल।
यहाँ कस्तो दामी शीतल है।
अङ्कितालाई चाहिँ के भएको नि,
यहाँ तर त पहिला भालु भेटेको जस्तो भएको थियो पहिला।
मुसा भेटेको होला त।
ए यहाँतिर बाँदर पो आउँछ र।
मलाई यस्तो खाले रुखहरू पुरा मनपर्छ हौ।
हो है।
नाङ्गै हो है
हेर्नुहोस् हाम्रो गाउँको जङ्गलहरू, बाटोहरू।
हाम्रो।
पुरा हाँसी रोकेको जस्तो छ त।
हाँस उठ्यो नि त अन्त।
के को हाँस्नु है?
औ चौतारा पनि छैन रहेछ।
यस्तो गरेको छ झऱ्यो त यहाँको चौतारा
आज ढलेछ नि बिचरा।
बिचरा
अन्त यो एउटा हुन्थ्यो नि चौतारामा चाहिँ।
ऊ ढलिरहेको छ अङ्किता, हेर त।
गल्यो।
अब त्यो पुरानो भयो नि त है।
अर्को बनाइदिनु नि।
पहिला हामी यतातिर घुम्नु आउँदै यहीँ आएर बस्थ्यौँ, ऊ यहाँसम्म पुग्थेँ, त्यहाँबाट फर्किन्थेँ स्कुलबाट आउँदा।
अर्को।
म यहाँ 14 फुटे नि, के भन्छ, पहिला क्लास 7मा पढ्दाखेरि आएको होइन, स्कुल बङ्क गरेर। कति 12 बजी हो कि इन्टरभलमा आएको होइन, बेलुका 4 बजी निस्केको यहाँबाट चाहिँ।
हो र?
हो, घरमा चाहिँ 6 बजी पुगेको। पौडी कस्तो डराउँदो थियो त्यतिखेर त ठुलो, तर अहिले छ कि छैन।
पहिला हामी पौडी खेल्थ्यौँ।
यहाँबाट ओह्रालो जान्छ होइन उयो,
त्यो यहीँनिर बाटो।
यहीँबाट जान्छ बाटो चाहिँ यही हो, 14 फुटे जाने। उहाँ स्कुटी पनि रोकेको रहेछ ला, तलतिर कोही मान्छे छैन।
त्यही त है।
उहाँबाट हेरौँ न एकपल्ट ल।
यहाँ झर्नुपर्छ।
कहाँ तपाईँलाई जग्गा थाहा छ?
कहाँबाट?
गाई ढुङ्गा जान्छ।
मलाई थाहा छैन। ए अच्छा, मलाई थाहा भयो, यहाँबाट पनि जान्छ ओह्रालो बाटो छ।
कहाँ?
अस्ति मैले एकपल्ट अस्ति आउँदा देखेको मान्छे छ होला है।
आउने डर पो लाग्छ।
नुहाउँदैछ भने,
नक्सा चाहिँ नक्सैन होला नि त।
सबै हामी छैन छैन नि त।
नुहाउँदैछ भनेर भन्नु। यहाँबाट बाटो छ हौ फुपू। ऊ छ। को कराएको?
बोल्दैछु त।
को कराएको? बोलाउनु न।
नभने हामीले चाहिँ के
अरे हामी ओह्रालो गएको नि उनीहरू गाउँको।
पानी छैन त अन्त।
पानी छैन।
ऊ तल पो हुन्छ त होइन पानी त।
तर पनि माथि माथि अलिअलि हुन्थ्यो नि अरू बेला।
माथिबाट चाहिँ जान्छ।
तपाईँले चाहिँ कहाँ देखेर आएको हो कुनै पानी आएको थाहा छैन है। बाँदरको गुहुहरू मात्रै देख्छु
5 फुटै गएको भए हुन्थ्यो नि बरु।
अगाडिकै बाँदरको गुहुहरू।
बरु यो सिधा 5 फुटै गएको भए हुन्थ्यो है।
यो मुनि के गरेको यहाँ? अब हामी यहाँबाट ओह्रालो गएको हो। आया पुरा डर लाग्छ म, यस्तो खुट्टा कामिहाल्छ मलाई त।
बिस्तारै आउने।
हो र?
बिस्तारै
भयो हो र भन्दा मैले
खोला भन्छ, खोलामा पानी छैन।
पर्खेन हौ।
कहाँको खोला है? आ पुरा खुट्टा कामी ल।
दिला
अङ्किता दिदी पुरो ग्राम हिँड्दैछ। बडा पानी छ तल खोलामा।
ले छैन,
अलिकति पनि छैन। त्यो खोलापट्टि कहाँबाट जानु?
पानी छैन हौ, हेर्न सुकिसक्यो।
उतापट्टिको बाटोबाट
हो,
त्यहाँ छ है।
मैले भनेको थिएँ नि उताबाट जान्छ भनेर।
होइन हौ, यहाँबाट चाहिँ पहिला धारा हुन्थ्यो नि त, यहाँ धारा थियो।
यहाँ छैन नि त यहाँ त।
ए कुन्ताको खुट्टा कुजे भएर कमाउनुमा।
आयो
यताबाट अर्कै अघिकै फर्स्टकै बाटो जानुपर्छ अरे। अब कस्तो सुक्खा छ।
आया लु
छ्या, बाँदरको मुखमै गनाइ।
त्यही भनेर मैले अघि माथिबाट सोध्छु न भनेको।
हस्से गनाइ नि बाँदरको गु।
बाँदरको फेरि त्यहीँनिर राख्दैछ।
मैले अघि
सो अब हामी एउटा ओह्रालो जानुपर्ने भयो।
अब त्यो ओह्रालो पनि पानी छ कि छैन गाइज, त्यो पनि हामीलाई थाहा छैन।
चस्मा भेटेँ मैले। लगाउनु।
फोटो खिचिदियो।
चस्मा, हे चस्मा यस्तो छ।
होइन, यसो गरौँ न, यसो गर्छु न। गाइज, यहाँ हेर्नु, यो चाहिँ न्यू मोडलको चस्मा।
यता हेर्नु, फोटो खिचिदिएँ। New model.
यो चाहिँ तपाईँहरूलाई मन पऱ्यो भने अर्डर गर्नु सक्नुहुन्छ।
ओ, यो जोगी खोलामा, ए के पो, मम्बुङमा पाउँछ, 14 फुटेमा पाउँछ।
14 फुटेको हो यो चाहिँ मेन हो।
फ्री हो।
फ्री हो।
आया, म त हिँड्नु सक्दिनँ। आया, पुरा दुख्यो पो त यो उयो खुट्टा।
एकछिन बस अब।
होस्, अहिले उकालो आउँदा पो साह्रो पर्छ। ओह्रालो
खालके रहेछ त हौ।
चिप्लिन्छ नि। हामी ओह्रालो गएको बाटो कस्तो छ हेरौँ न। पहिला आएको आउनु त कि आया, पहिला आएको। जिरा फुपू चाहिँ अलिक सम्हाल के ल। अबे आमा, आमा, आया, लुगाले कुम उयो दुख्यो त्यस्तै। अहिले हामी चाहिँ उकालो धोएर आउँदाखेरि चाहिँ लुगा चाहिँ हालत चाहिँ के हुन्छ कुनि?
लुगाको हालत होइन, मान्छेको पनि।
आया, अहिले नै त कुम झऱ्यो। आमाले कति बजी आउने, 6 बजी भन्दै थियो। बाटो पुरा अप्ठ्यारो रहेछ त हौ, कता टेक्नु हौ?
बिस्तारै है, फोन झर्ला है अरूभन्दा पनि।
तल पुगेर भेट्छु गाइस, यहाँ पुरा डर लाग्यो कि।
फोन झऱ्यो भने चाहिँ।
फोन त म झर्छु, तर फोनलाई चाहिँ झार्दिनँ भनेको।
उर्वशी लड्छ है।
यहाँ पक्रेर आउनु यहाँ।
लड्छ।
ल। अहिले चाहिँ हामी यहाँ आइपुग्यो कि कस्तो डरलाग्दो गरेर आयो हो। हामी चाहिँ यहाँ मुनि गएको थिएँ,
तर
पानी छ उयो होला त, धारा आयो नि त।
यताबाट आएँ। अहिले यहाँ छ पानी। पसिना खलखल भइसक्यो। यहाँ लुगा भएको लुगा पनि डल्लै मैला भयो।
यसो गर्नुपर्छ, फेरि बकेट पनि छैन, त्यो भाइलाई बकेट मागेको भए।
दिन्छ नि अब फेरि।
एउटै मात्रै।
यहाँनिर यहाँ चोप्दै यहाँ उयो गरेर धुन्छ, हुन्छ।
पानी कस्तो मैला रहेछ।
पखाल्नु यहाँबाट लानुपर्छ।
यहाँ धुन अरे, पखाल्नु यहाँ लानु अरे।
यहाँनिर धारा।
यहाँ माथि चाहिँ पिकनिक खेल्दै रहेछ।
यहाँहरू त यहाँनिर धुँदा हुन्छ र।
कहाँ धुनु, कहाँ धुनु? भोक लागिसक्यो। ए, ठिक टाइममा आएछ हामी। रिप्लाई गरेन। हामी यो भित्ताबाट आएको देखेर चाहिँ आसेङहरू पुरा छक्कै पर्नु हुँदैछ, सक्ट हुनुहुँदैछ।
किनभने हामी यो भित्ताबाट आएको नि त, सो डेन्जर।
भोक लाग्यो कि पहिला चाहिँ हामी केही खाइहाल्छु हो, कुतुक छ।
खाने हो।
Then after that हामी लुगा धुन्छ। Then after that
धोबी धुलाई।
धोबी धुलाई। कस्तो गरम भयो नि।
कस्तो भयो कस्तो।
भोक लाग्यो। यसो मलाई नधोए पनि हुन्छ हौ। फिट्टै चाहिँ यतिको हुनुपर्छ फिट्ने मान्छे चाहिँ। खै पुरा भोक लाग्यो कसम। नि थापेको। धुइ नै।
ए, हामीले हात
हामीले त्यस्तो साह्रो मैलामा हात हाल्दिनँ।
हाम्रो त्यसै पनि सफा छ हात।
ल।
के के हो यो? ल्या, भोक त। मजाले फिट्यो।
पुरा भोक लाग्यो।
ओइ, त्यो कुरकुरे जस्तो भयो त मलाई त।
गाइस, अब चाहिँ हामी खाइ पनि सक्यौँ होइन।
किन?
अब चाहिँ हामी लुगा धुने जान्छु। ऐ, यहाँ बसेर हुँदैन है बेसी। आमाले 6 बजी भन्दै थियो, साँच्ची नै 6 बज्छ कि क्या हो?
भन्दै थियो हामी त। दिलरञ्जन पनि छ नि।
ए, अहिले खानु न। सबै खाएर सक्यो होइन, अहिले भोकले मर्छ। मलाई यहाँनिर जानु चाहिँ आँट होइन, पुरा मैला छ। हेर्दा मात्रै यसो देखेको के मैला देखिरहेको छ।
मैला देखि।
हँ?
उयो माथि उयो गरौँ न, पखालौँ न।
त्यति यहाँ चोपाल्दै साबुन लगाऊँ होइन, अलिअलि पखालौँ, तर उयो माथि गएर अलिक सफा पानी चाहिँ सबै पखालेर लैजाउँ न ल। अहिले खाऊँ भन्दा भन्दै पूजा, मैले आफै भनेँ होइन।
लुगा धुइ हुँदैन आज।
आज लुगा।
मैले आफै खोलेर पनि खाएँ। जिना फुपू चाहिँ हेर्नु बित्तिकै मिठो रहेछ।
मिठो छ। तपाईँहरू पनि खानुहोस्। के अरे उसको नाम?
दिलरञ्जन।
के?
दिलरञ्जन।
दिलरञ्जन।
लुगाको थाक हेर्नु अझै छ कति हो।
यो हाम्रो दिलरञ्जन।
यो चाहिँ नानीको कट्टु हो नि फेरि। नानीको लुगा पनि ल्यायो। हामीलाई मासु भात दिन्छ होला, म चाहिँ अलिकति भए पनि दिन्छ होला। यस्तो माया लाग्छ अनुहार परेर। अँ, खाना देऊ है भन्नु उकालो फर्केर।
खाना पाक्यो होइन? होइन, खाना भयो, हामी आएकै।
होइन, भोक लाग्यो भन्थ्यो उकालो। मुला माथि चाहिँ पिकनिक खेल्नेहरू रहेछ होइन?
माथि चाहिँ पिकनिक खेल्नेहरू रहेछ हो। सलादहरू बनाउँदैछ।
सलाद। मैले वाउ।
हजुर। वाउ।
अहिले बुढी।
आम्मामा। हामीले लुगा धोइसक्नु आँट्यो नि, बडा गर्नु। के को झोल अरे? अच्छा। हामीले लुगा धोइसक्नु आँट्यो एकछिन।
बुढी दुख्छ होला दिएन भने।
यहाँ चाहिँ लुगा धुने हाम्रो धोबी हो दुईजना। यसको त अन्त खोइ उयसको हेर, ऐश्वर्याको कस्तो दामी हुँदैछ, यसको त खोइ।
लुगा हेर्नु, मेरो लुगाको कौली हेर्नु।
ए माउ दियो खतरा।
त्यो मेरै लुगा हो।
यो तपाईँको कुर्ता हो?
अँ। उमा अङ्किताले त पुरै जालो। यो पारा हो नि खास त।
हेर्नु, हेर्नु।
पारा यो।
अहिले लुगा धुलै धुलो हुन्छ।
उहाँनिर चाहिँ, उहाँ न, उहाँनिर चाहिँ हाम्रो वासिङ हुँदैछ, वासिङ मेसिनमा आफै।
उयो पास गरिदिनु न।
यो तल चाहिँ एकछिन न।
ए,
यो तल देखाएको छुइनँ हौ, यो तल चाहिँ देखाएको मैले। यो तल चाहिँ हाम्रो अझै पनि छ पोखरीहरू हो गाइस, तर अहिले चाहिँ पानी सुकेको रहेछ। पहिला चाहिँ हामी सानो हुँदाखेरि चाहिँ यो खोला चाहिँ डरलाग्दो थियो, यहाँनिर चाहिँ हामी स्विमिङ गर्थ्यौँ हो। अहिले चाहिँ स्विमिङ पनि छैन रहेछ। बिचरा कस्तो पानी सकेर इत्रु भइसकेछ।
लुगा चाहिँ पठाइदिनु न यहाँ।
त्यो म उता फ्याँक्दै, अब म जान्छु ल, लु तिमी पक्र त।
लुगा दिनु न।
कुन यसलाई त फेरि लुगा दिएको दिएकै गर्नुपर्ने छ। लु लौ लौ बेबी।
भयो, भयो।
अँ, भयो अरे। लु यो।
ए, साह्रो साह्रो चाहिँ मलाई राखिदिएको छ।
अँ, त्यहीँ राख्दै गर, अहिले म झम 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 पखालिदिन्छु।
छैन होला है?
छैन, त्यो हल्का मात्रै हो।
यहाँ अस्ति के उयो भएर।
के भएर?
कस्तो अप्ठ्यारो भएको जस्तो।
अँ।
हामीले चाहिँ लुगा यति धोइसक्यो, ऊ त्यहाँ पनि छ, यहाँ पनि छ हो। अन्त अङ्किता चाहिँ भन्दिनँ। यहाँ माथि चाहिँ पिकनिक खेल्दै रहेछ नि त हो।
तल गएर यसो सिन हेरिरहेको।
कस्तो भोकले म त हुइँ हुइँ भयो। गाइस, म त भोकले थरै भएँ, कामिसकेँ, उभिनु सकिनँ। ऊ माथि त भात त पाक्यो भने के अन्त दिँदैन होला हामीलाई। भोक लाग्यो कसम, म त भोक खप्नै सक्दिनँ, थरर काम्छु नि त। साँच्ची भनेको म त रेला गरेर पनि ढल्छु नि अनि। करेन्ट खानु रे, कस्तो खुट्टा काम्यो। ओह्रालो अङ्कलले फेरि ओह्रालो फर्केर हाम्रो त भात पाक्यो। कस्तो रिस उठ्छ। अब हामी, म त सक्दिनँ है। हेर्नु नि, के हो? अब एकैचोटि घरमा गएर देखाउँछु, म सक्दिनँ। Bye bye. अहिले अझै लुगा जुत्ता धुँदैछ, अल्छी लाग्दो। यता हेर्नु त, सुपारी टोक्दै। हलुङ भइरहेको होला। हलुङ भएर त्यो काम गर्दैछ। अब चाहिँ हामी यो चिसै लुगा मैला, यहाँ पानी मैला भयो नि त कि, अब माथि लगेर पखाल्नु भनेको। हत्तु भयो, म त भोकले कामिसकेँ थरर। साँच्ची त कस्तो भइसक्यो अनुहार नै।
यो चाहिँ नानीको यो यहीँ राख्नु।
होइन, त्यो लगिदिनुहोस्।
उयो माथिबाट यस्तो गयो भने। अब माथि गएर पखाल्छु।
खै जुत्ता?
यस्तो जिउलाई यस्तो अलिक उयो गर्नु न, यस्तो गर्नु न। म चाहिँ माथि आएर आया। सक्यो। अँ, बिस्तारै त्यो उयो झ्यारको उयसमा भरोसा नगर्नु नि, प्लङ्गै चुट्टिन्छ।
अब यहाँदेखिको चाहिँ कहाँबाट?
अँ, त्यहाँ पक्रिनु, त्यो पक्रिनु, त्यो मजबुत छ, मजबुत छ अरे। चुट्ट्यो भने चाहिँ मलाई मार्छ होला।
त्यहाँ यहाँबाट चाहिँ कसरी?
आउनु।
खोइ।
बिस्तारै फुपू, मलाई डर लाग्यो। त्यो ब्याग, ब्याग, ब्याग अङ्कुलले दिन्छ होला हौ, तर ब्याग त।
होइन, म दिन्छु।
फुपू, अरू मलाई कस्तो डर लागेन कि तलै झर्नु है।
यो गरौँ छ नि त।
अँ, यो अलिक गरौँ रहेछ। ला, ब्याग त अन्त घरमा पुगेर धुनै पर्ने भयो त। वान मोर, टू, एकछिन अलिक तल आउँछु ल। आयाप्पा। आया, यहाँ माथि चाहिँ चिल गर्दैछ फेरि पिकनिक खेल्दै। आया। यसलाई फ्याँक्दा पनि हुन्छ। छ्या, त्यो त नपक्रिनु, त्यस्तो माया गरेको। ला, अङ्किताले उयो छोडेछ गु। होस् अब। आयो, भुँडी दुख्यो। छिटो न, मेरोमा हाँस्ने एनर्जी छैन।
आज त नुहाउनै पर्ने भयो।
अङ्किताले गुलाई चाहिँ छोडिराख्यो। हजुर, त्यहाँ माथि आइकन कता पखाल्नु पर्छ लुगा। यहाँ माथि कता धारा छ? ल, लुगा पखाल्नु कहाँ पखाल्ने जग्गा छ? कहाँ पखाल्नु अन्त अब? होस्, माथितिर होला हौ। छिटो न। ए, यहाँ रहेछ त अन्त ठुलो। यहाँ आउनु त हेर्नु, आउनु त हेर्नु धारा। ल। अब मलाई हाँस्ने एनर्जी सबै गइसक्यो कि मेरो। ऊ फुपू धारा। देखेन? यहाँ खेल्दैछ नि पिकनिकको।
यो
तलबाट आएको, यहाँ तलबाट आएको।
डल्लै भिज्यो मेरो।
त्यो पनि त ढाड भिज्यो, तपाईँको पनि भिज्यो। कुन्टाले बोकिदिए पनि हुन्थ्यो नि हौ कुन्टा। अङ्किता दिदीले एक किस दिइहाल्छ अरे एक चुम्मा। कुन्टा, उसले एक चुम्मा दिन्छ अरे, बोकिदेऊ न हौ। बोकिदिने? ब्याग बोकिदिने? यो ब्याग बोकिदिने घरसम्म? बोकिदिँदैन अरे बिहान।
भयो।
आया, ऊ यहाँ परबाट।
जाँदिनँ त्यो पर।
यहाँबाट उयो फ्याँक्दिनँ न। मजा आयो बाटोमा निस्किँदा। यता हेर्न फुपू। ऊ फर्क्यो, बोकिदिन्छ होला हौ।
हाम्रो साथी अरे, होइन, बोडीगार्ड।
चप्पल दिइहाल्छु हौ, यो बोक्दैछ भने। चप्पल खाली खाली लाउँछ बिचरा, माया पनि लाग्छ।
यहाँ हातहरू खोर्सेर यी।
हाम्रो अवस्था हेर्नु यहाँनिर।
पुरा थाकेँ गाइस। तर हामीले त देखेन नि घोडाहरू।
ल हेर्नु न गाइस, झन् बढेछ पो त। म त अघि घरमा आएर पनि सुतेको थिएँ कि। ल हेर्नु, झन् घाउ भएछ। अघि चाहिँ खोलाबाट आउँदा पुरा थाकेँ होइन, निदाएको थिएँ। उसो त झन् बढेछ हेर्नु।
Nimpa.
Bye bye.
Till then, bye bye.
Till then भनिदिइहाल्नु पो।
Till then, bye bye.